तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गणतन्त्रकी बलाइ मरौ पहुँच बाला सोड्डा, गणतन्त्रकी बलाइ मरौ पहुँच बाला सोड्डा, गरिब जनता कम्मर नेटे आफ्ना भाटा टोड्डा, गरिब जनता कम्मर नेटे आफ्ना भाटा टोड्डा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या रे साइनन सारकी पुइला जिर्यालै गर्या। आज लै आइग्या तमुनसित ढोकाभीट गद्दाकी निउति पाणमा बसिबर मुरबनाना जुवा निमद्दारेका मदन राज भट्टसितै मुजेला बठे म तम्मरोइ आफ्नै संगी गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज महिनाको छाड्डी बारको सोमबार हो धेक्या। छाड्डी बारका सोमबार एकैजना सर्जकका गीति रचना मात्रै वाचन हुनान, ये बारेमा लै तमलाई थाहै छ। तबै आज सर्जक सुन्दरराज जोशीजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। देशमा हन्नार्याको अन्याय अत्याचारलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्या प्रयास गरिराइछ। आजकी बसाइमा उनरा रचना मात्रै वाचन हुन्यान। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने आशा विश्वास मैले गरिराख्यौं। उनरा बारेमा थप केही कुरडी मै तमलाई बताउनौ। उनरो जन्म विक्रम सम्वत 2044 साल फागुन महिनाका 4 गते महाशिवरात्रिका दिन बाबा केशव दत्त जोशी रे इजा जानकी देवी जोशीका कोखबठे दार्चुला जिल्लाको साबिकको शंकरपुर गाविस वडा नम्बर 7 रे हालको मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 थक्तोलीमा भया हो। बाल्यकाल उनरो जन्मभूमिमाइ बित्यो भण्या विक्रम सम्वत 2062 सालतिर पहाडबठे उनरा मौजौ बसाइ सरिबर मालतिर गया रे हाल उन भीमदत्त नगरपालिका 13 पिपरैयामाइ बस्सान। यैपाछा उनरा पढाइ लेखाइका बारेमा तमलाई जानकारी गरौनौ। पढाइ लेखाइ उनले कक्षा 1 बठे कक्षा 5 सम्म श्री बाल कल्याण प्रावि थग्तोलीमा, कक्षा 6 बठे कक्षा 10 सम्म श्री शंकरपुर उमावि पस्तीमा, कक्षा 11 रे 12 की पढाइ जनशिक्षा उमावि महेन्द्रनगर कञ्चनपुरमाइ गर्यो रे ताइबठे पढाइमा पूर्ण विराम लै लगायो। साहित्य सिर्जनाका हिसाबले भन्न्यौ भण्या उनरी पछ्याण सबैतिर निक्केरी है लागिरैछ। नानाइ छनाबठे साहित्यमा रुचि भयालै औपचारिक रूपमा विक्रम सम्वत 2060 सालबठे उनले लेख्द सुरु गर्या हो। साहित्यमा उन डोट्याली भाषामा फाउन्टेन चलौनान। विक्रम सम्वत 2074 सालमा देउडा गीति संग्रह उनले प्रकाशित गर्यो भण्या सेटनाइ दिनो छुट्टी, साइन्स क्याम्पस पस्ती, माइत झान्या हुँ, बाई झानु परदेश जसा मिठा मिठा देउडा गीत लै उनले बजारमा ल्याइरहेछ। देउडा गीत सेटनाइ दिनो छुट्टीले बजारमा भौती निको स्थान लै पायो। सबैका हियैनी चसक्क छुन्या खालका शब्द भया हुनाले यै गीतबठे उनरी गैली पछ्याण लै लागि।
अच्याल विभिन्न रेडियो कार्यक्रममा लै उनरा रचना वाचन भइरनान। गाउँ समाजका वास्तविक घटनाक्रमलाई विषयवस्तु बनाइबर सबैका मन छुने खालका रचना लेख्द्या उनरो विशेषतै बनिरैछ। अब उनरा घर गृहस्थीका बारेमा लै नानबडी कुरडी मुइ तमलाई बतौनौ। विक्रम सम्वत 2071 साल माघ महिनाका 12 गतेका दिन कञ्चनपुर झलारीका राजमती जोशीसित उनरो खुट्टेसो होइबर अच्याल उनरा एक चेलो एक चेली छन्। आफू रे आफ्नी पुतारी सहित चार जनाकी मौ परिवार छ। आज उनरा मिठा मिठा रचना वाचन गद्यौं। उनले ऐलको राजनीतिक घटनाक्रमलाई विषयवस्तु बनाइबर आज मिठा मिठा शब्द आखर लेखिराइछ। उनराई रचना वाचन हुने बसाइ हो, आजकी बसाइ हो। हरेक महिनाका छाड्डी बारका सोमबार हम सर्जक विशेषका रूपमा हुने गद्दौँ रे एकजना सर्जकका रचना लेबर उनौ। मैले भण्यालै आज सर्जक सुन्दरराज जोशीका रचना छन्, मैले वाचन गद्दु पड्डे यहाँबठे। कार्यक्रमका सुरुमा हम सदानकी जस्या भौती मिठा विज्ञापन बजाउनु, तैपाछा उनरा रचना वाचन गद्दातिर लाग्ला। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराई दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेखा बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै, तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ताँ त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ता त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ढोकाभीटका दार उगाड्या आजकी लेखा लै हमले भौती मिठा विज्ञापन रे सन्देशबठे। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्द्या बसाइ हो। तबै आज दार्चुला मालिकार्जुन गाउँपालिका 8 थक्तोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिपरैया बस्या सर्जक सुन्दरराज जोशीजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। आब ब्यालो नगरीबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबहै पैल्ली मेरा हातमा आब कम्मर कस्या शीर्षकको रचना छ। लौ सुण पै उनरो रचना। हात जोडी सलाम अर्दु यिन गीत सुण्दिया, गीत निका लाग्या पाछा मनमाइ गुण्दिया। सोच विचार भोगी आया गीतै बठे लेख्या, आजसम्म नेतानका काम के क्या मुइले धेक्या। नेता जनता सबै सुण आज गर्दु कुरा, गेदा लै जान्नान झिक जन सोच्या भुरा। नबोली नहुन्या भयो मानेन मनले, देशमा सुख शान्ति नभ्या के गर्नु धनले। जन्ज्याइ हुन्छ देशमाइ चुनाव, उन्ज्याइ नेता गाउँमा, सरकारी जागिर खान्याकी मान्छे चाइन्या ठाउँमा। कुर्ची मात्र ताक्दु पस्या विकास भण्या जिरो, चुनाव औन्ज्याइ यिनुइ नेता हमु भन्ना हिरो। विकास झट्टो होलो भणी नेता चुनी छाट्टा, राजधानीमाइ मस्त बसी सोझा जनता ढाँट्टा। कति छ कुर्सीको मोह भणिबटी धेकियो, राजनीति देशकी लेखी गीत पन लेखियो। हात जोडी नमस्कार गर्दा माग्दे बेला भोट, धनी मान्छे कानुन नाइथि गरिब झाना कोर्ट। अदालती आदेश पन नेताले नमान्या, राम्रो नेता छान्नलाई त जनताले नजान्या। भोट किन्याइ यिनु नेता तमु देन्ना नोट, जो गद्या हो देशको विकास उसै दिया भोट। अमूल्य मत हो जनतौ जन फाल्या खेर, सही मान्स छान्नाकिलाइ आब जनला देर। सत्ता पक्ष प्रतिपक्ष दुवै खाना भत्ता, 5 वर्ष नचलाई सरकार फाली हाल्दा सत्ता। तुइ हाण्या झो मै रोया झो यिन नेता गर्दान, विदेशी डलर मागी खल्ती लै भर्दान। प्रति व्यक्ति ऋणभार बढ्यो यिन नेतानले गर्दा, उद्योग धन्दा देशमाइ खोल्दो आगा क्याइ नाइ सर्दा। धन पैसा दुई दिनको हुन्छ, इज्जत जनमभरि, नाउँ राख ओ नेताजी नेका काम गरी। जो दिन्छ कमिसन झिक्क उथै नेता भाग्दा, पार्टी सुधार गर्दु छाडी अर्खी पार्टी लाग्दा। आफ्नो सरकार बनाउनाकी सबै नेता लाग्या, जो सिया 5 वर्षसम्म उनलै ऐल जाग्या। कानुन यिनु फेरि हाल्दा यै कुर्सीका लागि, नाइथिन देशकी चिन्ता यिन नेतान भागे। विदेशीका इसारामाइ सरकार चल्दु पस्या, चुनाव जित्तु यिन नेतानले आब कम्मर कस्या, चुनाव जित्तु यिन नेतानले आब कम्मर कस्या। आब कम्मर कस्या शीर्षकको भौती मिठो रचना पाछा खुवाइबटी भाल्या शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। अनुदान रे ऋण मागेर देश चलाउन पस्या, जनताले विरोध गर्या सुरक्षा लिई बस्या। सन्धि रे सम्झौता गरी सक्दु पस्या माटो, जनताले जन गर भण्या गरन्छौ झिकछाँटो। यिन नेता सक्दैन गर्न भण्या बाचा पुरा, कान कोकाइ हुन पसिगै सुणी यिनरा कुरा। ब्याबर तमाई आउन छाड्यो यै पार्टीका लाग्दा, राजनीतिका कुरा गर्या रातभरि कोइ जाग्दा।
बाउ चेला अलग पार्टी खटपट दिना दिन, राजनीति गर्दाकी लेखा तनु खोज्जा ऋण। स्कुलमाइ राजनीति पुग्यो, पढाइ भयो जिरो, मास्टरले चुनाव जिती हुन पसिग्यो हिरो। शिक्षामाइ राजनीति होइगई, गेदा बिगडी गया, स्कुल झान्या आउन्या बेला राजनीति खेल भया। तेरो पार्टी मेरो पार्टी भणी कोइ लड्डान, बलियो पार्टी मेरो भणी अगाडि बड्डान। कत्तेखाइ नौकरी खोज्या पार्टीको भन्नान, जो बाणन्छ रुप्या टाका उइ सब गण्नान। जाँ पन काम खोज्ज ग्यालै पार्टी पावर चाइन्या, मुइ पन सक्षम छु भन्नु कत्तेलै नपाइन्या। सत्तामाइ जैको छ पार्टी पावर उइको चल्दो, राजनीतिका कुरा सुणी मनमाइ आगो बल्दो। पार्टीको पुछड साम्दो चलिग्यो चलन, पावर नभ्या काम खोज्याकी थाकेर गलन। यो पार्टी तो पार्टी भणी आरसार गर्दो छाड्यो, सबै लाग उखेल फाल्दो येले जरो गाड्यो। चिल्ला चिल्ला गाडी चढी लिया छौ ब सुख, बन्द हडताल गरिबटी जनता दिया दुःख। विरोध विरोधमै गया तमरा 5 वर्ष, तमरा नौटंकी धेकी जनता छैन हर्ष। कि नाकले कि मुखले भोट माग्दो आउन्या हौ, जनताको चोद्दाकी मन के नारा लाउन्या हौ। सरकारको आधा आयु कुर्सी थाम्द गयो, हत्या लुटपाट सँगसँगै भ्रष्टाचार भयो। कैले बन्द काठमाडौँमा, कैले छ धनगढी, जनताको सुरक्षा छैन नेताकी मन पडी। कार्यकर्ता मात्र पाल्यो खुवाइबटी भाल्या, जाँखाइ छ सेटिङ हान्नु आफ्ना मान्छे हाल्या, जाँखाइ छ सेटिङ हान्नु आफ्ना मान्छे हाल्या। स्कुलमाइ राजनीति पुग्यो, पढाइ भयो जिरो, मास्टरले चुनाव जिती हुन पसिग्यो हिरो। कठै लाडी भन्न्यौ भण्या वेदना भौत ठुली छ धेक्या। शिक्षा क्षेत्रमा परिवर्तन नाइ भयो, सरकारी स्कुलकी पढाइ डमाडोल हुन्नाछि भणिबर हरेक मान्स ऐल भन्नार्यान। रे तैको कारण के हो, तैका पछाडिका दोषी को हुँ भणिबर मान्सले आफ्ना कमी कमजोरीलाई खोज्जातिर नाइ लाग्गार्या। यो वास्तविक सत्य कुरडी के हो भण्या स्कुल जतिलै सरकारी छन्, तन स्कुलमा अध्यक्ष हने एक्कै धेक्या। कि अध्यक्ष लै पार्टी अनुसार फरक फरक भइदिने भएबरे तैभित्र आजि मन्त्रीमण्डलकी जानी सरकार बनाउनाकी निम्ति जसी लडान्ती हुन्थ्यो, तसी लडान त हुने थिए। यहाँ त कसो भइदियो भण्या सरकारले के गरिदियो भण्या हरेक सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष एकजना मात्रै हुने। तैपाछाका और सदस्य जो हुनान तैभित्रका किला और लै हुने भ्या। रे खास किलो भण्या अध्यक्ष एकजना हुने जो चलन चलाइदियो। ये चलनले अहिले कसो होइरहेछ विद्यालयमा भनेपछिमा सायद तमुनले लै आफ्ना गाउँघरमा धेकिसकिरहेछौ। मैले भन्नाले सबै बुद्धिजीवी हमारा श्रोता संगी मौ छौ, सबैले विद्यालयकी पढाइ कस्याँ बिगड्डाछि भणिबर तमुनले जाणिलाइछौ। तै अध्यक्षकी निउति कोही कांग्रेसबठे, कोही एमालेबठे, कोही माओवादीबठे, अब हमारा यहाँ तीन चारै पार्टी बढी भया हुनाले सक्रिय तीन चारै पार्टीका मान्स लड्डार्यान भण्या जै ठौर बर्ता पार्टी छन्, उइ ठौर बर्ताइ मान्स अध्यक्षकी निम्ति लड्डे भ्या। रे आब तैमा अध्यक्ष हुने एकजानो, अभिभावकबठे छानिएको मान्स एकजानो जो अध्यक्ष हुन्छ, त्यो कसै न कसै पार्टीसित जोडिया मान्स हुने भयो। अब कसै न कसै पार्टीसित भणन्ज्या हामीले यही पार्टी उही पार्टी भन्नाले अब एक पार्टीको सित जोडिया मान्स विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो भनेपछिमा ठ्याक्क अब जो अध्यक्ष नपाएका मान्स छन्, उनले तै कार्यकालभरि विद्यालयमा कस्याँ सुधार गद्या, कस्याँ हमारा नन्दिनानकी पढाइ निकी गद्या, कस्याँ सुधार गरिबर लैझिन्या भणिबर नाइ सोचे भए कि कस्याँ विद्यालयका गोडा काट्या, कस्याँ विद्यालयको वातावरण खचपचाइबर कस्याँ हुन्यो, तैलाई बिगाड्ड कस्याँ सकिन्यो, तै बाटातिर अध्यक्ष नभएका बेला लाग्या। तसो किसिमको परिपाटीको विकास होइरहेछ। यदि सोच्यौ, सही दिमागले सोच्यौ भण्या एक सामुदायिक विद्यालयमा जतिलै विद्यार्थी पढ्डाकी निउति हुनान, तन नेपाली कांग्रेसका कांग्रेससित जोडिएका मान्सुनका मात्रै चेलाचेली नाइ हुना, नेकपा एमालेसित जोडिएका मान्सुनका मात्रै चेलाचेली नाइ हुना रे नेकपा माओवादीसित जोडिएका मान्सुनका मात्रै चेलाचेली नाइ हुना। विद्यालय भनेको एक साझा सम्पत्ति हो, तैभित्र सबैका गेदामेदा हुनान रे बच्चा जबलै दोषी नाइ हुना। दोषी भनेका तम हम हौँ, जैले विद्यालयको वातावरणलाई हामीले खचपचाइराख्यौँ। रे बच्चा काचो माटो हुन्। हरेक बच्चा जो पढ्दाकी निम्ति, केन केन सिक्दाकी निम्ति विद्यालयमा उनान, उनलाई सही किसिमले सिक्दे वातावरण तम हमले दिन पडन्छ। रे राजनीतिक स्वार्थकी निम्ति हमले तैलाई बिगाड्या प्रयास गर्यौँ भनेपछिमा कसै एकजना, कसै एक पार्टीसित जोडिएका मान्सुनका बच्चा मात्रै नबिगडिबर सबै पार्टीतिर जोडिएका मान्सुनका बच्चा बिगड्डान। बच्चा दोषी नाइथिन्, बच्चालाई बिगाड्डाकी निम्ति, राजनीतिक स्वार्थकी निम्ति वातावरण खचपच हुने काम कोइलै जन गर्दिया भणिबर मैले अनुरोध लै गरे कार्यक्रमका माध्यमबठे। यो अहिले भइरहेको साँच्चीको घटनाक्रम लै हो, जसो स्कुलमा राजनीति पुग्यो, पढाइ भयो जिरो। अब मास्टर लै चुनावका पाछा लाग्द्या, मास्टरका लै विभिन्न पार्टीसित जोडिएका जो संगठन छन्, तन संगठनले सबैले एकमुष्ट रूपमा शिक्षामा कसरी परिवर्तन गर्न सकिने हो, विद्यालयको हकहितकी निम्ति सबैले आफ्नो साझा धारणा बनाइबर यदि काम गरिदिने हो भने त फरक फरक पार्टीसित जोडिएका संगठनले लै तै किसिमले सोचिदियो भने त शिक्षामा सुधार हुने थियो। अब आफ्नो स्वार्थकी निम्ति मात्रै काम गर्द्या, कै किसिमले आफूले राजनीतिक पार्टीबठे लाभ लिन सकिने हो, तैतिर मात्रै सोचबर यदि शिक्षकका जो संगठन छन् तनुनले काम गरिदिने हो भनेपछिमा सरकारी विद्यालयको जो अहिलेको अवस्था छ, यही लै झिक्क धराशायी हुना हुना झन्यो रे मान्सुनको सरकारी विद्यालयलाई हेद्दे दृष्टिकोण लै बदलिना बदलिना झन्यो। सरकारी विद्यालयमा बच्चा लौन भन्यो खडौनो भन्ने किसिमको एक भावना मान्सुनमा पड्ड सकन्छ। तबै सुधारकी निम्ति सबैले लाग्यो भने विद्यालय सुधर्द सकन्छ। यो विद्यालयको प्रसंग आयो, खुवाइबटी भाल्या शीर्षकको यो रचनामा आयो। तबैकी लेखा नानी कुरडी याखै चसक्क मेरा मनलै छोयो हुनाले राख्या हुँ। यो खुवाइबटी भाल्या शीर्षकको खुबै मिठो रचना पाछा 10 वर्षका काम कब आली फाम शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ। यो रचना लै मै वाचन गद्दौ। देशमाइ गणतन्त्र आया भैग्या भौतै वर्ष, न्याय मिल्दो आँस केन कस्या मान्नु हर्ष। दिवस रे नारामाइ सीमित गणतन्त्रको दिन, छिमेकी दाइ भाइलाई हेर भारत रे चीन। कति छाँटो विकास ताँ भ्यो स्थिर सरकार, विकसित होइग्या देश लगै कम पड्यो ऋणभार। दियाको कसैले नाइ हो उपहार गणतन्त्र, ठुला ठुला भाषण दिनु नेता भयो मन्त्र। सक्दैन गणतन्त्र थाम्दो नेपाल आमाले, देश चलौन्या चाबी लैग्यो दिल्लीका मामाले। विदेशीका इसारामाइ सरकार चलायो, 6 महिना 9 महिना गरी सरकार ढलायो। गणतन्त्र दिवसका दिन शहीदकी सलाम, अपाङ्ग भई जो बस्या छन् उनकी नाइथिन फाम। न त सास न त लास भौतैको भया छ, आफू हिट्टोइ खोज मिट्टोइ सरकार गया छ। गणतन्त्रका घाइते झाना अस्पताल सरकारी, नेता रुगा लाग्या बटलै जहाँ चढे पारे। 10 वर्ष जोत्याका खेतमाइ केही फलेइन अन्न, लाज सरम पचाइ खान्या धन्य नेता धन्य। ठुल्ठुला पानीका मोल समाई बटी बेच्यो, मौकाको फाइदा हेरी छिमेकीले मेच्यो। सरकारमाइ नझान्ज्याइसम्म गर्दा कुरा ठुला, सरकारमाइ पुग्या पाछा कुरा लुक्दा दुला। घोषणा पत्र लेख्द्या सिंगापुर बनाउन्या, देशको ढुकुटी सकी यिन आफुइ रमाउन्या। 62-63 आजि फर्कन्या ब हो कि, झिक ढुकुटी देशकी सक्की नेता होइबर रोगी। कमिसनलै खल्ती हाली नेता लाग्या चुप, आफुइ लाग्दी आब त लाज नेता हेर्दो रूप, आफुइ लाग्दी आब त लाज नेता हेर्दो रूप। 10 वर्षका काम कब आली फाम शीर्षकको यो भौती मिठो रचना पाछा यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौं, तैपाछा बाँकी चिट्ठीपत्र लेबर औने हौं। रेडियो छाडिबर काइँ जन गया हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भुण तुलाई मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारीबठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदा मेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गरिदिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदा मेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ता त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आज महिनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्द्या बसाइ भया हुनाले दार्चुला मालिकार्जुन गाउँपालिका 8 थक्तोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिपरैया बस्या सर्जक सुन्दरराज जोशीजीका केही उत्कृष्ट गीति रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। युवा विदेश गया शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। सुम्पेकै हो तम्रा हात देश चलाउन्या चाबी, निको निको भन्ना भन्नाइ तम त भया हाबी। आखिरी जनता नै चाइन्या टिकाउनाकी सत्ता, देशको ढुकुटी सक्या पचाइबटी भत्ता। वैशाख 30 गते चुनाव हुन्या हो कि पक्का, चुनावलाई पर सार्दो लौन्या हौ कि धक्का। प्रचार प्रसार झिक्क गर क्याइकी चुप्प बस्या, जनतालाई था नाइ थी आजै भोट दिनु कस्या। निक्केरी सिकाइ हाल कस्याइ लौन हो छाप, भोट दिन लाइनमाइ बसे खाना घामको राप। छाप हान्नु सिकाइबटे जनतालाई जगाऊ, सिकाउ नाकि कार्यकर्ता गाउँघरमा लगाओ। भोट बदर भया पाछा भोट दिया के अर्थ, नहुन्या गणना तैको गयो तसै व्यर्थ। देश विकास नभएर गरिबी झन बढ्यो, शत प्रतिशत भोट सदर हुन्या गर्दु पड्यो। महत्व कति ब हुन्या एकै भोटको पन, चुनाव मिति तोक्या पाछा नेता फिर्यो मन। छाप जन हाण्दिया हजुर आँखा बन्द गरी, एकै ठाउँमी जन हाण्दिया छाप समाइबरी। जित्यालाई बधाई देउला, हाद्यालाई सान्त्वना, जनता औन्ना तम्रा पाछा तनलाई खुसी मना। काम गर उम्मेदवार हजुर मिली जनतासित, एक हारलो एक जितलो चलिरन्छ रीत। चुनावी मैदानमाइ औन्ज्याइ कति खर्च धन, हार्या पन जित्या पन समाल्या हाँ मन। हार्या पन जित्या पन गर्दु पड्यो मेल, राजनीति हारजितको हुन्या एक प्रकारको खेल। 5 वर्षमाइ किसानलाई कति दिया मलजल, जसो गर्यो कर्म आफूले उसोइ पाइन्या फल। हार जित जे भया पन जनता दिनु साथ, नेतानु हरौनु जितौन हम जनताका हात। जनताको मन जित्तु सक्या झिक्क मिल्दो भोट, काम गरेर देखाउनु हो नाइ हो बाँड्नु नोट। भोट माग्दो आया नेतान दुई चार कुरा सोध्या, उत्तर नदिया पाछा भोट नदी गोद्या। हत्या लुटपाट बलात्कार कैले हुन्छ अन्त, नसोधी नहुन्या भयो मान्दैन ब मन त। कति युवा विदेश गया तम्रा कार्यकाल, कति तमले विकास गर्या पहाड रे माल, कति तमले विकास गर्या पहाड रे माल। युवा विदेश गया शीर्षकको भौती मिठो रचना पाछा सत्ताइकी न्युति शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ। यो रचना लै वाचन गद्दौ। तम नेतानले आफू हिँड्न्या बाटा पिच गर्या, बाँकी ठौर ग्राइभिल लै क्याकीलाई नाइ भर्या। देशलाई सिंगापुर बनाउन कति आगा सर्या, गरिब रे दुखीको तमले कति उपचार गर्या। झुटा झुटा भाषण तम क्याकी लेखा दिन्छौ, सत्तामा पुगिग्या पाछा कानुन हात लिन्छौ। सरकार है 5 वर्षमा सुविधा कत लिया, सुविधा लियाको बाफत देशलाई कत दिया। भ्रष्टाचार कति घट्यो तम्रा कार्यकाल, कतिलाई रोजगार दिया पहाड रे माल। कति युवा रोजगार दिया उद्योग धन्दा खोली, भोट मागन्ज्याइ काहै औन्छे तति मिठी बोली। जै पार्टी है चुनाव जित्लो उइ पार्टीमाइ लाग्लो, यो पनि कसम खानु अर्की पार्टीनाइ भाग्लो। सांसद किन बेच गर्दा आफ्नो फाइदा हेरी, यिनुइ सांसद भोट दिनौ हम जनता फेरि। विदेशीका भण्या जसो क्याइ गरन्छौ काम, डलरमाइ बिकेर तमले कति कमाया दाम। सीमाको सुरक्षा कैले समाधान हुन्छ, उत्तर नदिया यैको नेपाल आमा रुन्छ। निर्मला भागीरथी घटना क्याइ लाग्यैन पत्ता, जनताको गद्या भ्या सेवा क्याइकी खान्छौ भत्ता। सुरक्षा नाइ मिल्यो हमलाई तिर्दु झिक्क कर, कस्याँ बस्नु हम जनताले सरकारका भर। हात जोडी भोट माग्दो आया आज जनता माझ, तम्रा गर्या निका कामको वर्णन गर आज। धारा बन्या पानी छैन पहाडका कुना, पानी दे सरकार भणी आजी जनता रुना। काम हेरेर भोट दिनौ नाता गोता छाडी, सही मान्सु नसक्या चुनी झान पड्या हो खाडी। मतदाता सबै जागौं यै चुनावका बेला, जै नेताका गट्टा काम थ्या आब खुवाउ केला। गणतन्त्र लियाछौं भणी कुरा गर्छौ बडा, जनयुद्धमाइ ढल्या टावर आजि नाइ भ्या खडा। देश हाम्रो पछाडि पड्यो जनयुद्धले गर्दा, नगर्यो भ्या जनयुद्ध जनता त नाइ मर्दा। गणतन्त्र देशमाइ ल्याई कति गर्या विकास, भोट माग्दो आउन्या बेला माग्द्या हुँ हिसाब। सक्दैन गणतन्त्र थाम्न नेपाल आमाले, देश चलौन्या चाबी लैग्यो अमेरिकन मामाले। तमले हमले धेकिहाल्या नेतानका काम, वैशाख 30 गते आब नेतान खुवाउ घाम। नयाँ पुस्ता पालो दिए एकचोटि हेद्दौँ कि, उमेर ढल्क्याका नेता आब त फेद्दौँ के। सन्धि रे सम्झौता गरी देशै बेच्न लाग्या, जनताले था पाउन्या छैन को नेता काँ भाग्या। मतदाता जनु बिक्या 2-4 हजारमा, चुनाव जित्या बजेट आलो आब त बजारमा। मासु भात लै खुवाउन्या हुन् आफूतिर तान्नु, चुनाव चिन्ह धेकाई भन्लान् भोट यामाइ हान्नु। घर घर समस्या सोध्न आब नेता आउन्या, भोट हमलाई दिया भणी दिनदिनै हन् धाउन्या। सक्षम व्यक्ति छान्या किलाई यै हो हाम्रो चान्स, सक्षम व्यक्ति ठाउँमा पुर्याउँ पोइ गरौँला डान्स। नेतानका काम हेरी ऐल दिनु हो भोट, कति बन्या अस्पताल, कति बन्या रोड। विदेशी दलाली नेता ऐल हो हराउनु, इसा नेता भोट दिन नाइ हो, क्याइकी हो डराउनु। दलाली नेतानले जित्या देश बेच्चु लाग्द्या हुन्, अशरफ घानीकी जस्या देश छाडी भाग्द्या हुन्, अशरफ घानीकी जस्या देश छाडी भाग्द्या हुन्। कुर्सीकी निउति कन्ज्या कु कै पार्टी छाडिबर एखड झन्यान भणिबर धेक्या, विश्वासै गद्द नसकिन्या अहिलेको यो जमाना आयो। को कन्ज्या कैतिर लाग्द्या हुन्, कसैलाई थाहा पत्तो नाइ हुनु। अवसरकी खेती रहेछ यो राजनीति भन्ने कुराले मान्सुनले सायद गाउँ समाजमा बुझिसकिरहेछ। रे कुर्सीकी निउति आफ्नो इमान बेचिदिन्या, आफ्नो राजनीतिक धर्म छाडिदिन्या, सेवा गद्द्या भावनाले राजनीति भन्थ्या, अहिले पैसा कमाउनाकी निउति राजनीति गद्द्या, यो चलन जति जति बड्डा छ, तबै धेक्या 3-3 महिनामा मन्त्री फेरिन्नार्यान। कति रहेछ सत्तामा स्वार्थ, कति भ्रष्टाचार हुने रहेछ, कति के हुने रहेछ, हम केन्द्रकी राजनीति धेकिबर, प्रदेशकी राजनीति धेकिबर, स्थानीय स्तरकी राजनीति धेकिबर हम मूल्याङ्कन गद्द सकौँ। इसो किसिमको समय छ। तब आफ्नालाई नहोइबर काम गद्द्या मान्सलाई जिताइबर हमले पठायौँ भने पक्का लै हमरा गाउँ समाजकी अनुहार फेरिने थी जसो लागन्छ। सत्ताइकी निउति शीर्षकको खुबै मिठो रचना पाछा आजकी लेखा अब छाड्डी बारकी चिट्ठी भन्नाले छाड्डी बारको रचना मेरा हातमा छ धेक्या। आजकी चिट्ठी त सब सुन्दरराज जोशीजीकी मात्रै हुन्। राजा फाल्नु दरबार है भया हो कि भुल शीर्षकको यो छाड्डी बारको रचना मेरा हातमा छ। ये रचनालाई वाचन गरिसकेपाछा हम लै तमबठे छुट्टिबर झौँला। भएन जनतालाई आश गणतन्त्र आयाको, नेतालाई पचौन सजी विष पन खायाको। अधिकार क्या थपियो गणतन्त्र आएर, सकेन मन जित्न जनता कुर्सी लै पाएर। एक राजा फालेर के भो सयौं छोटे राजा, बजाउन सिपालु तनौ मौसमैका बाजा। 10 वर्ष जनयुद्ध गरे कि लाग्या छ हात, कुर्सीका लालच लागे छाड्डु पस्या साथ। एक राजा पाल्नमा सजि सयौं राजा भन्दा, आफ्नाइ मान्छे जागिर दिए चलाउना छन् धन्दा। भ्रष्टाचारले जरो गाड्यो राजा गया पाछा, यिन नेतानले सोझा जनता झुटा दियो बाचा। भ्रष्टाचार झिक्कै गरी अरबौं कमायो, पैसाको पावर धेकाई कुर्सी लै समायो। देशले धेक्दैन थाम्द गणतन्त्र नेपाल, नेताकी मनपडी भए जनताका बेहाल। गणतन्त्रले हम जनतालाई केइ दियैन सुख, प्रति व्यक्ति ऋण थपेर जनता दियो दुःख। विकासको के कुरा गरौँ भौतै छन बडा, जनयुद्धमाइ ढल्या टावर आजि नाइ भ्या खडा, जनयुद्धमाइ ढल्या टावर आजि नाइ भ्या खडा।
राजा फाल्नु राजदरबार है भया हो कि भूल शीर्षकको छाड्डी बारको रचनासितै आजकी लेखा मैले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया। सर्जक विशेष ढोकाभीटकी लेखा खुबै मिठा मन छुन्या रचना लेखी पठाइदियो दार्चुला मालिकार्जुन गाउँपालिका 8 थक्तोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिप्रैया बस्या सर्जक सुन्दरराज जोशीजीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश विष्ट, बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह विष्ट, श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञानज्योति विद्या निकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुर्री मौजौलाई लै ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर आफ्ना रूपसे औँला चलाइबर साथ सहयोग गरिदियो पल्ला खण्डका संगी मदन राज भट्ट रे नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा आजका हमरा सर्जकले गाएको यो भौती मिठो देउडा गीत सेटनाइ दिनो छुट्टी छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
सेठ नाइ दिनो छुट्टी घर आऊ भनेर सोचु, सेठ नाइ दिनो छुट्टी।
सेठ नाइ दिनो छुट्टी घर आऊ भनेर सोचु, सेठ नाइ दिनो छुट्टी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान